जय मसीह। यो हाम्रो बाइबल अध्ययन कार्यक्रमबाट तपाईहरुलाई स्वागत छ। नेपाल बाप्टिस्ट चर्च हाम्रो परिवार को सबैबाट हाम्रो बीचमा हाम्रो जित दाजु हुनुहुन्छ, अर्जुन दाजु, सुनिना बहिनी, लीला गुरुङ बहिनी र हाम्रो टेक्निसियन भाइ हेमन्त पनि हुनुहुन्छ। हामीहरू सबैको तर्फबाट तपाईलाई स्वागत गर्दछौँ। र आज हामी विशेष गरेर युहुन्नाको सुसमाचारको बारेमा अध्ययन गर्नेछौँ। युहुन्नाको सुसमाचारको बारेमा अध्ययन गर्दाखेरि सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि चारवटा सुसमाचार मध्ये यो युहुन्नाको सुसमाचार चाहिँ धेरै फरक छ, हैन? मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार, लुकाको सुसमाचार, यो तीनटालाई चाहिँ बाइबल कलेजमा पढ्ने हो भनेदेखि चाहिँ के भन्छ भनेदेखि सिनप्टिक गस्पल भनेर भन्छ। सिनप्टिक गस्पल भनेको चाहिँ सँगै राखेर हेर्न मिल्ने, दाँच्न मिल्ने, यहाँ यो छ, यहाँ छ, यहाँ छ, तुलना गर्न मिल्ने, सँगसँगै गइरहेको हुन्छ, होइन? तर युहुन्नाको सुसमाचारलाई तपाईँले त्यो तिनवटा सँगै राख्नुभयो भनेदेखि के पनि मिल्दैन,
ए।
होइन? एकदमै फरक छ युहुन्नाको सुसमाचार चाहिँ। अनि मत्ती, मर्कुस, लुका चाहिँ अब कथाहरू पनि सर र कुनैमा यो जन्म छ नभए पनि त घटनाहरू मिल्छ, प्राय मिल्छ सुरुदेखि अन्तिमसम्म। तर युहुन्नाको सुसमाचारमा चाहिँ एकदमै फरक छ, होइन? त्यो चाहिँ अब उदाहरणको लागि कुनै पनि दृष्टान्त नै छैन युहुन्नाको सुसमाचारमा, एउटा पनि दृष्टान्त छैन, प्याराबल भन्छ होइन, त्यो युहुन्नाको सुसमाचारमा छैन। आश्चर्य कर्महरू पनि एकदम थोरै छ। त्यो भएकोले गर्दा एक नम्बरमा थाहा पाउनुपर्ने मत्ती, मर्कुस, लुकाको सुसमाचारलाई सँगै दाँजेर हेर्न मिल्ने सुसमाचार छ भनेदेखि युहुन्नाको सुसमाचार चाहिँ छुट्टै छ। त्यसकारण सिनप्टिक गस्पल भन्यो भनेदेखि तिनवटा, होइन, तिनवटा मत्ती, मर्कुस, लुकाको सुसमाचार, अनि युहुन्नालाई जोहनाइन गस्पल भनेर भन्छ। त्यसमा दुई भागमा विभाजन गरेको छ। त्यो भएकोले गर्दाखेरि तपाईँले आफ्नो बाइबलमा पछाडि हेर्नुभयो भनेदेखि हेर्न सक्नुहुन्छ कि त्यो ठ्याक्कै यहाँ लिस्ट छ नि त बाइबलमा, होइन, यो तुलना गरेर राखेको, त्यसमा हेर्नुभयो भनेदेखि चाहिँ के छ भने तिनताको चाहिँ सरर मिल्छ, तर युहुन्नाको चाहिँ के पनि मिल्दैन। एउटा दुईटा कुरा बाहेक 5000लाई खुवाउनु भएको कुराहरूदेखि मिल्छ, होइन, र अन्तिममा घटनाहरू अलिअलि मिले पनि तर प्रायः खाली खाली देख्नुहुन्छ तपाईँले सुरुमा हेर्नुभयो भने। यो कति पेजमा छ भनेदेखि ल जे होस् पछि हेर्नु होला, होइन। त्यसपछि अब अर्को एउटा फरक के छ भनेदेखि मत्ती, मर्कुस, लुकाको सुसमाचारमा चाहिँ प्रभु येशू ख्रीष्टलाई एउटा साइडबाट देखाएको छ भनेदेखि युहुन्नामा अर्कै साइडबाट देखाएको छ, होइन। अनि त्यो साइडलाई हामीले हेर्दाखेरि चाहिँ मत्ती, मर्कुस, लुकाले चाहिँ बाहिरबाट हेर्ने ए कस्तो छ त भनेर देखाउनु खोजेको छ। आउटर अब्जर्भेसन, आउटवर्ड बाहिरबाट, होइन, अवलोकन गर्दा, बाह्य रूपमा अवलोकन गर्दाखेरि देखिने कुरा मत्ती, मर्कुस, लुकामा पाउँछ भनेदेखि युहुन्नाले चाहिँ इनर इन्साइट, होइन, कसरी भित्रको चाहिँ हामीले यो मान्छे कस्तो छ त, कस्तो विचार गर्छ त भनेर हामीले कुनै मान्छेको बारेमा गरेको जस्तै प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ इनर इन्साइट चाहिँ यो युहुन्नाको सुसमाचारमा चाहिँ पाउँछ।
उम्, बाह्य रूपमा।
अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हरेक मान्छेमा हामीले कसरी चिन्नु पर्यो भने तिनवटा फेज हुन्छ, होइन। फर्स्ट फेजमा के हुन्छ, what Jesus did. पहिलो फेजमा प्रभु येशूले के गर्नुभयो त, हामीले टाढैबाट हेर्दाखेरि जसले पनि बुझ्नु सक्छ उहाँले के गर्नुभयो, उहाँले भूतहरू निकाल्नु भयो, यसो गर्यो भन्ने, त्यो चाहिँ फर्स्ट फेज हो हामीले प्रभु येशूलाई चिन्ने। उहाँले के गर्नुभयो भनेर चिन्ने चाहिँ के हो, पहिलो फेज।
उम्,
अनि त्योभन्दा अलिकति नजिकबाट चिन्ने मान्छेले उहाँले के भन्नुभयो त, खालि गर्नुभयो मात्र होइन, के भन्नुभयो भन्ने कुरा हामीले थाहा पाउँछौँ। प्रभु ए उहाँले यो यो भन्नुभएको छ भन्ने कुरा गर्नुभएको थाहा पाउने चाहिँ फर्स्ट फेज भयो। त्यो चाहिँ तपाईँले मर्कुसको सुसमाचार हो, what he did, होइन, येशू ख्रीष्टले के गर्नुभयो भन्ने थाहा पाउने हो भनेदेखि मर्कुसको सुसमाचारमा हामी बुझ्न सक्छौँ। र उहाँले के भन्नुभयो त भनेर भन्यो भने चाहिँ मत्ती र लुका, त्यहाँ चाहिँ उहाँको शिक्षाहरू छ है, उहाँले यो भन्नुभयो, यो भन्नुभयो, यस्तो शिक्षा दिनुभयो, यो कथा भन्नुभयो भन्ने कुरा। सेकेन्ड फेजको कुरा के छ, what he said, होइन, उहाँले के गर्नुभयो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। भनेदेखि तेस्रो फेजमा चाहिँ हु he is अथवा हु he was, येशू ख्रीष्टको, होइन, उहाँ चाहिँ को हुनुहुन्छ त, उहाँले यो गर्नुभयो, उहाँले यो भन्नुभयो भनेदेखि हु is he, उहाँको परिचय के हो भन्ने कुरा चाहिँ के छ तपाईँले यूहन्नाको सुसमाचारमा पाउनुहुन्छ। अनि उहाँले म यो हुँ भन्नेको, म यो हुँ भन्नेको थुप्रै कुराहरू, म बाटो सत्य र जीवन हुँ, म ढोका हुँ, दाखको, 7वटा स्टेटमेन्ट छ, हामी अलिकति हेर्नेछौँ होइन।
ढोका हुँ।
त्यसकारण उहाँको परिचय चाहिँ हामी केबाट थाहा पाउँछौँ? यो यूहन्नाको सुसमाचारबाट थाहा पाउँछौँ। अनि तपाईँले हेर्नुभयो भनेदेखि किन लेखेको त उद्देश्य, यूहन्नाको सुसमाचार लेख्नुको उद्देश्य चाहिँ यो 20 अध्यायको 30 र 31 पदमा वास्तवमा उसैले लेखेको छ। यूहन्ना 20 अध्यायको 30 र 31 पदमा ल कसैले पढिदिउँ त, यहाँ के लेखेको छ? यूहन्ना 20 अध्यायको 30 र 31 पद।
30 र 31 पद म पढिदिन्छु ल।
ल हुन्छ,
येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने
गर्नुभयो होला।
गर्नुभयो र जुन चाहिँ यस पुस्तकमा लेखिएको छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्।
यहाँ चाहिँ के छ? That you may believe. एक नम्बरमा चाहिँ किन लेखेको छ भने हामीले चाहिँ विश्वास गरेको होस्। के भन्ने विश्वास गरेको होस्? प्रभु येशू चाहिँ परमेश्वर हुनुहुन्छ।
हुनुहुन्छ।
एक नम्बरमा उहाँ परमेश्वर हुनुहुन्छ भने विश्वास गरेको छ भनेदेखि, अनि खालि विश्वास गरेर चाहिँ किन विश्वास गर्ने भन्दा अनन्त जीवन पाएको होस्। वास्तवमा यसको उद्देश्य चाहिँ के छ भनेदेखि विश्वास उहाँ चाहिँ परमेश्वर होस् हो भनेर चिनेको होस् र त्यसपछि विश्वास गरेर अनन्त जीवन पाएको होस्। मत्ती, मर्कुस, लुकामा मर्कुसले हामीले भन्यौँ होइन, मर्कुसमा एउटा दासको रूपमा सन सर्भेन्ट होइन, एउटा चाहिँ सेवक भएर उहाँको परिचय सेवक थियो भनेदेखि, मत्तीमा राजा भनेर थियो भनेदेखि होइन, लुकामा चाहिँ उहाँ उद्धारकर्ता संसारको भन्ने थियो भनेदेखि, यूहन्नामा चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ होइन।
हुनुहुन्छ।
त्यो यसले चाहिँ के भन्ने देखाउँछ भनेदेखि संसारको उद्धारकर्ता भन्दाखेरि यो युनिभर्सल, यसले चाहिँ खालि संसारको मानिसहरूमा मात्र फोकस गर्दैन तर ब्रह्माण्ड नै होइन। त्यसकारण यूहन्ना 1:1 के भनेको छ? आदिमा वचन थियो भन्नु भनेको छ नि, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो भन्दाखेरि त्यो आदिमा त्यो सुरुको कुरा चाहिँ वास्तवमा उत्पत्तिभन्दा अगाडिको कुरा हो।
वचन नै परमेश्वर हुनुहुन्छ।
त्यो उत्पत्ति 1:1 भन्दा अगाडिको कुरा हो होइन। उत्पत्ति 1:1 बरु यो संसारको सृष्टिदेखि सुरु भएको छ। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने लेखेको छ भनेदेखि यूहन्नाले त त्योभन्दा अगाडिको कुरा छ, सबभन्दा सुरु, त्यसकारण उसको चाहिँ छुट्टै छ। अब त्यसपछि हाम्रो मनमा आउन सक्छ को हो त यूहन्ना होइन। यूहन्ना चाहिँ यस्तो प्रभु येशू ख्रीष्टलाई नजिकबाट चिनेर होइन, यसरी उहाँले के गर्नुभयो र के भन्नुभयो मात्र होइन, तर उहाँ को हुनुहुन्छ, उहाँको भित्री कुरा लेख्न सक्ने को हो भन्ने कुरा छ। ल यसमा हामी यसो विचार, यूहन्ना को हो? यूहन्ना
यूहन्ना चाहिँ नि जब्दियाका छोरा हुन् होइन, र उनी चाहिँ नि परमेश्वरको प्रभु येशूको घनिष्ठ एउटा नजिकको होइन, परमेश्वरले एकदम प्रेम गर्ने एउटा यूहन्ना।
हजुर
अनि जस नजिकको भनौँ न, परमेश्वरले प्रेम गर्ने र नजिकको एउटा परमेश्वरको चेला नै हुन् यूहन्ना चाहिँ नि। अनि सबभन्दा बढी
सबभन्दा बढी प्रेम गरे प्रभु येशूले। यो यूहन्नाको पत्रमा प्रभुले बढी प्रेम गर्नुहुने चेला भनेर आफ्नो परिचय उसले आफ्नो नाम नभनी त्यो भनेर लेखाएको छ कि यसमा बारम्बार होइन।
गर्नु दिएको छ। अनि मलाई चाहिँ नि मैले पढ्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यूहन्नाले चाहिँ नि यो सुसमाचारमा चाहिँ नि अघि पास्टर बुवाले भने जस्तै जस धेरै कुराहरू सिकाउनु खोजेको छ। अब पवित्र आत्माको विषयमा पनि धेरैचोटि यहाँ हामी पढ्न पाउँछौँ यूहन्नाले लेखेको कारण।
हो
मलाई चाहिँ त्यति लाग्छ। अब
ल अरू कुनै आइडिया? ऊ चाहिँ एउटा अर्को कुरा भन्दाखेरि ऊ चाहिँ एउटा अर्को थाहा पाउनुपर्ने, यूहन्ना र याकुब येशू ख्रीष्टको कजन ब्रदर हुन्
ए
ए
होइन।
कजन ब्रदर।
कजन, उसको उनीहरूको आमा सलोमी चाहिँ मरियमको बहिनी होइन, आफन्त पनि हो।
ए
कतिजना बाइबल विद्वानको भनाइअनुसार 5 देखि 7 जनासम्म चेला चाहिँ उहाँको कजनहरू रिलेटिभ हुनसक्छ भनेर चाहिँ भन्छ कि। ल तर जे होस्। अनि यो तपाईँले मर्कुस 3:17 हेर्नुभयो भनेदेखि उसलाई चाहिँ सन अफ थन्डर, गर्जनको छोरा, एकदमै ऊ चाहिँ गर्जनको छोरा भनेको चाहिँ के हो, कस्तोलाई भन्छौँ हामी गर्जनको छोरा?
हो, गर्जनको
एकदम आकाशवाणी भन्दा पनि एकदम आक्रमणमा पस्छ जुन भएको।
आकाशवाणी भए जस्तै होइन,
त्यस्तो होइन। अनि ऊ चाहिँ पहिला यो बप्तिस्मा दिने यूहन्नाको चेला थियो ऊ। अनि एकचोटि चाहिँ एकजना मान्छेले भूत निकाल्दै थियो कि, त्यतिखेर यूहन्नाले तिमी भूत निकाल्ने होइन है येशूको हाम्रो प्रभुको नाउँमा भनेर भन्ने चाहिँ को थियो? उही यूहन्ना थियो होइन। लुका 9:49 तपाईँले हेर्नुभयो भनेदेखि येशू ख्रीष्टको नाउँमा तिमी गर्ने, तिमी हाम्रो चेला हो होइन भनेदेखि येशू ख्रीष्टको नाउँमा चाहिँ तिमीले गर्न पाउँदैन भनेर भन्ने। तर प्रभु येशू ख्रीष्टले पछि उसलाई सम्झाएको थियो, कोही हाम्रो विरुद्धमा
गर्दैन त्यो हाम्रो पक्षमा हो।
गर्दैन भने त्यो हाम्रै पक्षमा हो भनेर भनेको छ होइन। एकचोटि सामरियामा जाँदाखेरि प्रभु यो मान्छेहरूले हामीले भनेको मानि यिनीहरू सबैले स्वर्गबाट आगो झारेर मारिदिनुहोस् त भनेर भन्ने पनि को हो? यो यूहन्ना हो होइन। अनि अघि तपाईँले भन्नुभएको जस्तै ऊ चाहिँ
अनि यस्तो नि वास्तवमा यर्दनको नदीमा बप्तिस्मा दिन लागेर धेरै चाहिँ नि बप्तिस्मा लिन आइराखेका थिए होइन। अनि त्यतिखेर चाहिँ यस सर्पको सन्तान हो, आउन लागेको क्रोधबाट तिमीहरूलाई कसले बचाउला भनेर यूहन्नाले नै भनेका थिए।
ए
र येशू प्रभु आउँदै गर्दाखेरि वहीँ यूहन्नाले भन्नुभयो नि होइन, संसारको पाप लैजाने परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ भनेर।
त एकछिन, त्यो चाहिँ होइन,
ए त्यो होइन,
अर्को यूहन्ना, त्यो बप्तिस्मा दिने यूहन्ना,
त्यो चाहिँ बप्तिस्मा दिने यूहन्ना, त्यो यूहन्ना भन्दा प्रभु येशू ख्रीष्टभन्दा अगाडि जन्मेको थुप्रै यूहन्ना छ बाइबलमा होइन।
बप्तिस्मा दिने।
जनै जनहरू।
ए
त्यो चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ येशू ख्रीष्टको चेला होइन, यो यूहन्ना त्यो बप्तिस्मा दिने यूहन्नाको चेला। पहिला येशू ख्रीष्टको चेला हुनुभन्दा अगाडि यो दुवैजना दाजुभाइ चाहिँ के छ, उसको चेला थियो।
ए हो। एउटा त जब्दियाको छोरा यूहन्ना भयो, अनि अर्को यूहन्ना चाहिँ नि अब कसरी हामीले कतिपटक
बप्तिस्मा दिने यूहन्ना, उसको बप्तिस्मा दिने यूहन्ना छोराको बुवाको नाम त जब्दी होइन नि त।
जब्दी होइन, यो अहिले सुसमाचार लेख्ने यूहन्ना चाहिँ जब्दियाको छोरा भए होइन।
हजुर,
हो, कतिपटक हामी यूहन्ना त यूहन्ना एउटै उसमा जान्छौँ क्या नबुझ्दाखेरि।
मर्कुसको नाउँ पनि यूहन्ना हो होइन। म अस्ति हामी भन्यौँ उसलाई पनि मर्कुस भनेछ, जन मार्क भनेर भन्छ होइन, उस पनि त्यसकारण यो यूहन्ना बप्तिस्मा दिने यूहन्ना पनि होइन, यो यूहन्ना मर्कुस यूहन्ना पनि होइन होइन।
हो हो होइन,
यो यूहन्ना चाहिँ येशू ख्रीष्टको 12 चेलामध्ये एकजना चेला हो भनेर हामीले बुझ्नु पर्यो।
मध्ये एकजना हो।
अनि यो चेला एकदम विशेष अर्को के छ भनेदेखि प्रभु येशू ख्रीष्टको नजिक अरू बेला मात्र होइन, उहाँको मृत्युमा पनि ऊ एकदम नजिक थियो।
नजिक छ, घनिष्ठ नजिक हो,
पत्रुसले टाढाबाट हेरेर पर्खिरहेको थियो, ऊ चाहिँ नजिक बसेर एउटा पछ्याउनेमा यूहन्ना पनि पर्छ होइन।
यूहन्ना पनि पर्छ हो।
अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो आमा सुम्पिएर गएको चेला हो यूहन्ना। क्रुसमा झुन्डिँदै गर्दाखेरि मरियम पनि थियो, यूहन्ना पनि थियो, हेर तिम्रो आमा, हेर तिम्रो छोरा भनेर प्रभुले भन्नुभयो नि। त्यतिखेर येशू ख्रीष्टको अर्को 4जना भाइ थियो, यो मरियमको छोरा भनौँ न उहाँको आमा होइन,
हाफ ब्रदरहरू,
आफ्नै आमाको छोराहरू, हाफ फुल ब्रदर नै भयो नि एक प्रकारले होइन।
बाउ अलग हो नि त।
उहाँको त बुवा नै परमेश्वर भयो होइन। त्यो भएकोले गर्दाखेरि अनि हाम्रो मनमा प्रश्न आउन सक्छ, किन त प्रभु येशू ख्रीष्टले मरियमलाई चाहिँ आफ्नो भाइलाई भाइहरूको जिम्मा नदिकन यूहन्नाको जिम्मा दिएर जानुभयो भनेर? किन भनेदेखि
उहाँ चाहिँ उसले चाहिँ अब he trust him because
एक नम्बर ट्रस्ट हो होइन।
अनि आत्मिक पनि थियो होला मान्छे, टेक केयर गरेर भन्ने भयो होला।
अर्को कुरा चाहिँ एउटा ऊ चाहिँ लामो समय बाँच्थ्यो कि प्रभु येशूको भाइहरू, प्रभु येशू मरुन्जेलसम्म उहाँको भाइहरूले कसैले पनि विश्वास गरेको थिएन,
ए
गरेको थिएन। ल, पुनरुत्थान भएपछि सबैले विश्वास गर्छ।
तर उहाँ मरेर पुनरुत्थान भएपछि भाइहरू सबैले विश्वास गर्यो र उनीहरू सबै चेलाहरू यो प्रभु येशूको भाइ समेत सबै चाहिँ के भयो, शहीद भए चाँडै नै। यो यूहन्ना एकजना मात्रै आफ्नै कालले गतिले मर्ने, लामो समयसम्म मर्ने चाहिँ ऊ एकजना
त्यो यूहन्नाको के अरे यो प्रकाशको पुस्तक लेख्ने यूहन्ना यही हो।
प्रकाशको पुस्तक लेख्ने यूहन्ना यही हो होइन।
ए
त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई थाहा थियो उहाँको भाइहरू त छ, तर उनीहरू पनि चाँडै संसार छोडेर जानेछ होइन। अनि आफ्नो चेला ऊ एकजनालाई चाहिँ यो ऊ अलि म अन्तिम समयसम्म ऊ बस्नेछ, उसले चाहिँ राम्रोसँग हेर्न सक्छ भन्ने होला। तर उसले पनि ऊ पनि कैद भएर त गएको छ, तर जे होस् ऊ सबभन्दा पछिसम्म बाँचिराख्ने चेलाहरूमा चाहिँ ऊ पर्छ।
अनि पास्टर बुवा, यही यूहन्ना हुन् जसले चाहिँ नि यो यूहन्नाको हामीले पत्र पाउँछौँ नि तिनवटा होइन, पहिलो दोस्रो तेस्रो पत्र उहाँले नै लेखेको हो।
हो, उसले लेखा हो।
ए
ल अब हामी एकचोटि अर्को स्लाइड, एब्सेन्ट इन जन। अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने थुप्रै अरू मत्ती, मर्कुस, लुकामा भएको कुराहरू थुप्रै छैन यूहन्नाको पुस्तकमा।
के के छैन भनेदेखि उहाँको जन्मको बारेमा छैन, होइन, कसरी जन्म भयो, कसरी मगनी भएको कुराहरू केही पनि छैन, होइन। अनि उहाँको बप्तिस्माको बारेमा छैन, उहाँको परीक्षाको बारेमा छैन, उहाँले भूत धपाएको कुराहरू नै छैन त्यहाँ। यसरी मानिसहरूलाई भूत धपाउनु भयो भन्ने कुरा तपाईँले पाउनुहुन्न। ट्रान्सफिगुरेसन, रूप परिवर्तन भएको कुरा तपाईँले पाउनुहुन्न, होइन। प्रभु भोजको बारेमा पाउनुहुन्न, होइन, प्रभु यो लास्ट सपर, अनि छोटो छोटो कथाहरू, उखानहरू केही पनि तपाईँले पाउनुहुन्न, होइन। गेत्समनी बगैँचामा भएको उहाँको एकदमै उहाँको पसिना चाहिँ रगत जसरी बग्यो भन्ने कुराहरू छ नि, त्यो गेत्समनी बगैँचामा कुरा त छ, तर प्रार्थना गरेको कुरा छ। उहाँले आफ्नो निम्ति प्रार्थना गरेको, चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको र संसारको निम्ति प्रार्थना गर्नुभएको कुराहरू छ, होइन। तर उहाँको आफ्नो दुःखको बारेमा उहाँको लेखा छैन। अनि उहाँको यो स्वर्गारोहणको बारेमा पनि छैन यसमा, होइन। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, परमेश्वरको राज्य अथवा स्वर्गको राज्य भन्ने यो तिनवटामा चाहिँ एकदमै धेरै दोहोऱ्या छ नि त। तर म यूहन्नाको सुसमाचारमा परमेश्वरको राज्य भन्ने शब्द पनि छैन, जम्मा दुईचोटि छ। एउटा निकोदेमससँग कुरा गर्दाखेरि, होइन, कोही फेरि गरेर नयाँ गरेर जन्मेन भने परमेश्वर राज्यमा पस्न सक्दैन भन्ने, र दोस्रोचोटि के पिलातसले सोद्धाखेरि तिमी के राजा हो भन्दाखेरि मेरो राज्य चाहिँ यो संसारको होइन भने, त्यो दुईचोटि बाहेक किङडम भन्ने शब्द यूहन्नाको सुसमाचारमा चाहिँ छैन।
नयाँ गरेर जन्मिनु।
अनि किन छैन त, किन यत्तिका? यो त एकदमै महत्त्वपूर्ण विषय हो। तिनवटा मत्ती, मर्कुस, लुकामा हामीले हेर्ने हो भनेदेखि त यो जति पनि यो उहाँको जन्मको बारेमा, उहाँको परीक्षाको बारेमा, होइन, उहाँले भूतहरू निको पार्नुभएको, भूतहरू धपाउनु भएको कुराहरू, होइन, अनि उखानहरू एकदमै महत्त्वपूर्ण हुनुपर्ने। तर किन छैन भन्दाखेरि यूहन्नाले चाहिँ के छुट्टै, उसको फोकस छुट्टै छ। तपाईँले के भन्ने र नभन्ने भन्ने कुरामा चाहिँ तपाईँलाई के छ, यसले चाहिँ यो भनेर तपाईँले भनेको पोइन्टलाई कतिको बुझ्छ भन्ने कुरा हुन्छ। त्यसकारण उसले चाहिँ भनेन। अनि आश्चर्य कर्म पनि थुप्रै आश्चर्य कर्म 21, 22, 23वटा छ अरू अरू सुसमाचारमा, यसमा जम्मा 7वटा छ आश्चर्य, प्रभुले गर्नुभएको आश्चर्य काम। तर एउटा भाषा के फरक छ भनेदेखि उसले आश्चर्य कर्म भनेको छैन यूहन्नाले, यूहन्नाले चिन्ह भनेर भनेको छ। यो जति पनि उहाँले यो पहिलो चिन्ह चाहिँ यो गर्नुभयो भनेर पानीलाई दाख मध्येमा परिणत गर्नुभएको उहाँको सबभन्दा सुरुको चिन्ह भनेर भनेको छ। अनि आश्चर्य कर्म भनेर उहाँले भन्नु भएन, this is a sign, one of the first sign भनेर भनेको छ। अनि 7वटा जस्तै यो पानीलाई दाख मध्येमा परिणत गर्ने, त्यसपछि एउटा हाकिमको छोरालाई निको पार्ने, त्यसपछि प्यारालाइसिस भएकोलाई निको पार्ने र 5000लाई खुवाउने, पानीमा हिँड्ने, अनि एउटा अन्धा मानिसलाई आँखा दिने र लाजरसलाई मृत्युबाट उठाउने, यो 7वटा चाहिँ के छ आश्चर्य कर्ममा। 5वटा आश्चर्य कर्म यसमा भएको अरू कुनै पनि सुसमाचारमा छैन, दुईवटा मात्रै, 5000लाई खुवाएको र पानीमाथि हिँडेको दुईवटा मात्रै अरू मत्ती, मर्कुस, लुकामा त हामीले पाउँछौँ। बाँकी 5वटा चाहिँ के छ उसले छुट्टै नै कसैमा पनि नभएको चाहिँ छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि उसले चाहिँ आश्चर्य कर्म भन्दाखेरि पनि साइन भनेको के हो, चिन्ह भनेको चाहिँ के हो? आश्चर्य कर्म भन्यो भने के मनमा आउँछ, चिन्ह भन्यो भने के मनमा आउँछ हाम्रो?
चिन्ह भनेपछि चाहिँ आइडेन्टिफाई गर्ने कुरा भयो होइन। आश्चर्य कर्म भने उद्धार गरिएका कामहरू भयो। जस्तै म अर्जुन हमाल भएँ नि, म अर्जुन हमाल भने चाहिँ मेरो चाहिँ क्यारेक्टर के हो त होइन, त्यसलाई मलाई चिनाउने कुराहरू के भयो र मैले गरेका कामहरू चाहिँ ती चाहिँ आश्चर्य कर्महरू भए र मलाई चिनाउने कुराहरू चाहिँ चिन्ह भए।
यो साइन्स भनेको चिन्ह भने साइन होइन, यो भनेको चाहिँ पछि यस्तो हुन्छ भने त्यसको सिम्टम्स देखाएको जस्तो होइन।
अरू पनि धेरै कुराहरू बाँकी छ अथवा it's like indication of something more is coming up.
bigger.
It's sign आफै के पनि होइन, तर के what is it pointing, होइन, केमा देखाइरहेको छ, that's important कुरा चाहिँ त्यसमा छैन, तर त्यसले देखाएको कुरामा छ भन्नेमा हो नि त, होइन।
Lord he.
त्यस कारणले गर्दाखेरि साधारण मानिसले यहाँ एकजना के भन्छ, ordinary person is interested in seeing miracles and sign, होइन। हामीलाई चाहिँ खालि जसलाई पनि हो आश्चर्य कर्म हेर्न पायो भन्ने कुरा चाहिँ हुन्छ अरे के, त्यो चाहिँ it's ordinary, होइन। तर यूहन्नाले चाहिँ के छ, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने देखाउनु खोज्छ। के हुन्छ, हामी चाहिँ जस्तै अहिले यहाँ पनि बाल्टिमोरमा हामी छौँ, तर जहाँ पनि न्युयोर्कको साइन देख्नुहुन्छ नि तपाईँ, वासिङटन डिसी र न्युयोर्कमा पनि हामी कति जाँदा कहिले पनि गएको छैन होला न्युयोर्क, यहाँको मान्छेहरू भनौँ न होइन, गएको त होला, तर सधैँ न्युयोर्क देखिरहेको हुन्छ साइन चाहिँ। जस्तै अब 95मा जाँदाखेरि सधैँ गोइङ टु न्युयोर्क, यता गयो भने गोइङ टु डिसी भन्यो, ए कता न्युयोर्कतिर जाऊ है भनेर भन्छ हामी, तर कहिले पनि न्युयोर्क जाँदैन। तर त्यसले एउटा के गरिरहेको हुन्छ, साइन हो नि त्यो। तर साइन भन्दाखेरि पनि यसले चाहिँ के छ भने एउटा समथिङ बिगर देखाइरहेको हुन्छ त्यहाँनिर होइन। हामी कहिले पनि न्युयोर्क नगए पनि यसले चाहिँ एउटा दिशा दिएर हुन्छ, तर न्युयोर्क नभएको भने छ नि त। त्यो भनेको जस्तै यहाँ जब युहन्नाले साइन चिन्ह भनेको मतलब चाहिँ तपाईँले त्यो आश्चर्य कर्म गर्यो, भूतहरू निको भयो, यस्तो भयो, त्यो कुरा होइन, तर त्यो it is pointing toward something, यसले चाहिँ यस्तो कुरालाई देखाइरहेको छ, यस्तो कुराको चिन्ह हो जुन चाहिँ धेरै ठुलो छ भनेर चाहिँ हुन्छ।
भनेपछि आश्चर्य कर्म चाहिँ नि अब हुन्छ होइन, सक्यो, फेरि हुन्छ, फेरि सक्यो होइन। चिन्ह भने चाहिँ नि, साइन भने चिन्ह चाहिँ त्यो रहिरहन्छ पछिसम्म हामीलाई याद हुनको लागि, त्यस्तै।
चिन्ह आफै रहिरहन्छ होइन। जस्तै के सम्झिनुहोस् भनेदेखि एउटा साइनबोर्ड सम्झिनुहोस् होइन, तपाईँ हराइरहेको छ, घर कहाँ छ भनेर, तर तपाईँलाई चाहिँ के छ, मेरो घर जाने साइन, यो घर जाने बाटो यहाँ हो भनेर एउटा साइन तपाईँको लेखेको छ भने त्यो साइन चाहिँ खुसी हुन्छ नि तपाईँ।
खुसी हुन्छ।
त्यो साइन भएको ठाउँमै बसिराख्नु हुन्न नि तपाईँ। तपाईँ के गर्नुहुन्छ, त्यो साइनले देखाएको ठाउँमा जानुहुन्छ नि।
त्यसलाई फलो गरेर जान्छु।
अस्ति हामी हराएर त्यस्तै भयो नि त, हरायौँ होइन, हराएपछि फेरि एयरपोर्ट आएपछि ल एयरपोर्टै पुगेर रहेछ भने फेरि यहाँबाट आउने हो नि त, त्यस्तै हो।
त्यसमा साइनले चाहिँ, साइन आफै महत्त्वपूर्ण होइन, तर साइन आफूभन्दा पनि साइनले पोइन्ट गरेको कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। What is it pointing toward, यसले चाहिँ केतिर देखाइरहेको छ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि
फेरि यो साइनले, यो चिन्हले त जस्तै कि अघि पास्टर बुवाले भन्नुभयो कि यूहन्नाले विशेष आश्चर्य कर्म भन्ने चिन्हको विषयमा चाहिँ नि आएको कुरा छ भन्नुभयो नि। मत्ती, मर्कुस, लुकाको कुराहरू चाहिँ नि भनेपछि चिन्हको रूपमा यहाँ पनि राखेको हो।
होइन, यहाँ भन्नु खोजेको चाहिँ उनीहरूले चाहिँ आश्चर्यकर्मै भनेर these are the miracles Jesus, किन उनीहरूले चाहिँ येशू को हो भन्दा पनि उहाँले के गर्नुभयो र उहाँले के भन्नुभयो, उहाँको बाहिरी कुरा देखाउनु लाग्यो हो नि त, भित्र कुरा छ भन्दा पनि होइन।
miracle
त्यो भएकोले गर्दा उनीहरूले साइन भनेर भनेन, उनीहरूले आश्चर्यकर्म भन्यो।
आश्चर्य कर्म भन्यो
तर यूहन्नाले चाहिँ आश्चर्यकर्म नभनिकन यो साइन चिन्ह हो है, यो यसको चिन्ह हो, यो हुने बिरुवाको चिल्लो पात भनेर भन्छ नि हामी
चिन्ह हो। ए
भन्छ नि हामी।
होइन।
भन्छ।
त्यो भनेको यो चिन्ह हो भने त अब त्यसले हुन्छ कि हुँदैन भनेको त पछि थाहा हुन्छ, तर चिन्ह चाहिँ के छ देखिरहेछ नि होइन। ओहो यो अहिले हेर्दाखेरि थाहा छ ल म यस्तो हुन्छ भन्ने कुरा हामी अन्दाज गर्न सक्छौँ नि, किनभने त्यहाँनिर केही चिन्हहरू हुन्छ नि। तर हुन्छ भने 100% ग्यारेन्टी त होइन, तर त्यसले चाहिँ के छ 90% ग्यारेन्टी दिने अनुसार कतिवटा त 100% पनि होला। त्यो भनेको जस्तै यो चिन्ह चाहिँ उसले देखाउनु खोजेको यहाँ यो जो उहाँले गर्नुभयो यो चाहिँ चिन्ह हो होइन। यो मान्छे मात्र भयो ओहो कस्तो ठुलो आश्चर्य कर्म गर्ने भनेर देखाउनु खोजेको होइन। उहाँ चाहिँ के छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने एउटामा चाहिँ चिन्ह भयो।
परमेश्वर
त्यसकारण उसले यहाँ उसले राखेको कुरा चाहिँ 7वटा I am भन्ने छ होइन। अनि तपाईँले विचार गर्नुभयो भने कुनै पनि 3वटा मत्तीमा, मर्कुसमा, लुकामा छैन कि यिनीहरू चाहिँ फेरि म होइन, म चाहिँ स्वर्गको रोटी हुँ, ब्रेड I'm.
Declaration टाइपको कुराहरू छन्।
उहाँले चाहिँ यसो हेर्दा एकदमै महत्त्वपूर्ण कुरा हो नि, उहाँले चाहिँ आफ्नो परिचय दिनुभएको। अरूमा चाहिँ उहाँले के भन्नुभयो गर्नुभयो बाहिर यो सिकाउनु कुरा छ भनेदेखि यूहन्नाको सुसमाचारमा यूहन्नाले चाहिँ के छ, येशू ख्रीष्ट आफैमा फोकस गर्नुभएको छ होइन।
आफैले भन्नुभयो म हुँ
म चाहिँ यो हुँ होइन, म चाहिँ 6:35मा ब्रेड अफ हेभेन, म चाहिँ स्वर्गको रोटी हुँ भनेर भन्नुभएको छ भनेदेखि 8:12मा I am the light of the world, म चाहिँ के छ संसारको ज्योति हुँ भनेर भनेको छ।
यो संसारको त्यो
10:7मा म ढोका हुँ, I am the door. 10:11मा good shepherd, म चाहिँ एउटा असल गोठालो हुँ भनेर भनेको छ।
असल गोठालो।
11:25मा रेजरेक्सन एन्ड लाइफ, पुनरुत्थान र जीवन म नै हुँ भनेर भन्नुभएको छ। 14:6मा बाटो सत्य र जीवन, the way the truth and the life. नेपालीमा बाटो सत्य र जीवन भन्नु र अङ्ग्रेजीमा the way the truth and the life भन्नुमा फरक छ। म बाटो सत्य र जीवन हुँ भन्ने भनेको चाहिँ a way a truth a life भन्ने पनि हुनसक्छ। अ वे भन्ने पनि धेरै बाटो छ, त्यसमध्ये एउटा बाटो। अ ट्रुथ भनेको चाहिँ धेरै सत्य कुरा त कतिवटा छ, त्यसमध्ये एउटा सत्य कुरा।
भन्छ तर एउटा सत्य।
अ लाइफ भनेको थुप्रै जीवनमा एउटा जीवन भन्ने बुझ्छ भनेदेखि हाम्रो नेपाली भाषामा डेफिनेट आर्टिकल नभएकोले गर्दाखेरि हामीले त्यो कन्सेप्ट दिन गाह्रो छ। एकदम एउटा मात्र भएको बाटो उहाँ हुनुहुन्छ, एउटै मात्र सत्य उहाँ हुनुहुन्छ र एउटै मात्र जीवन उहाँ हुनुहुन्छ। The way the definite आर्टिकलले देखाउने चाहिँ त्यो चाहिँ अरूभन्दा के छैन नि त नि।
I am the शब्द अरे। त्यो डेफिनेट आर्टिकल छैन नेपालीमा,
नेपालीमा चाहिँ त्यसमा
त्यो ठोकुवा गरेर त भन्न सक्छ नि, भन्न त चाहिँ
त्यो नै भनेर थप्नुपर्ने हुन्छ नि त हामीले, त्यही बाटो
उहाँ नै बाटो सत्य र जीवन।
नै,
उहाँ मात्रै भन्नुपर्ने भयो, बाटो सत्य जीवन हो, अरू होइन।
म नै हुँ भनेको छ नि त यहाँ।
म नै हुँ, नैले चाहिँ डेफिनेट आर्टिकल दियो।
म नै
तर नै भनेको डेफिनेट आर्टिकल होइन। जस्तै हामीले त्यो कुरा चाहिँ
लाइक मैले भन्दाखेरि मैले नै पढे हो क्या।
होइन, जस्तै
एम्फेसाइज कसरी दिन्छ मान्छेले चाहिँ त्यो बलियो डेफिनेट।
हाम्रो नेपालीहरूले अङ्ग्रेजीमा लेख्दाखेरि प्राय मिस्टेक गर्ने डेफिनेट आर्टिकलमा गर्छ नि त, होइन?
मैले पनि एकदमै मिस्टेक गरेको छु त्यसमा चाहिँ।
हो, किनभनेदेखि हाम्रोमा डेफिनेट आर्टिकल नै छैन कि हाम्रो भाषामा, कहाँबाट चाहियो यो चाहियो नचाहियो भन्ने कुरा हुन्छ होइन। हाम्रो ए भन्ने पनि हामी राख्दैनौँ नि, एउटा मान्छे छ भनेदेखि हामी त वान गर्छौँ नि हामी, होइन? There was a person भन्ने कुरालाई हामीले हाम्रो त्यो ए पनि छैन, यो there was one person भनेर हामी लेख्छौँ नेपालीमा, होइन? भन्नुको मतलब के छ भनेदेखि द र अको फरक त हामीले वास्तवमा भित्रबाट बुझेकै हुँदैन, त्यसकारण मिस्टेक गरे गरे गर्छ कि।
बुझेको हुँदैन। हो।
तर यहाँ भन्नु खोजेको मतलब चाहिँ द भनेको चाहिँ एउटा यसले चाहिँ एउटा पोइन्ट गरेको हुन्छ। द चारजना मान्छे छ, चारजना मान्छेमा त्यो कुन चाहिँ हो भन्यो भने the person भन्यो भनेदेखि त्यो चारजना मध्ये आएको पर्सन होइन, यसले चाहिँ
आएको person.
Person.
it refers to something else भन्ने कुरा हुन्छ। ल अब दको भन्दा पनि हामी होइन अर्को त्यो भएकोले गर्दाखेरि ल अब अनि अर्को एउटा फरक के छ भनेदेखि यो यूहन्नाको पुस्तक र तीनवटा सुसमाचारमा तपाईँले हेर्नुभयो भनेदेखि तीनवटा सुसमाचारमा चाहिँ प्रभु येशू ख्रीष्टको सेवकाई सबै गालिलमा छ। मैले अस्ति तपाईँलाई भनेको थिएँ होइन, 30 महिना उहाँको समय कहाँ छ? गालिलमा बिताउनु भएको, पछि 6 महिना मात्रै दक्षिणपट्टिको यहुदामा उहाँको सेवकाई छ। यहुदामा अनि भनेको छ नि होइन, उहाँले त्यहाँ धेरै आश्चर्य कर्म गर्न सक्नु भएन किनभने उनीहरूको अविश्वास धेरै बलियो थियो। अनि तर यूहन्नाको सुसमाचारले चाहिँ सबै यहाँ लेखेको सबै कुरा प्रायः दक्षिणको छ, उत्तरपट्टिको उहाँले त्यति लेखेको छैन होइन। भन्नु खोजेको मतलब चाहिँ अब कसरी त यो तीनवटा सुसमाचारले चाहिँ सबै यता उत्तरपट्टि नर्थ साइडमा यो भनौँ न अलिकति इन्टरनेसनल वार्ता हुने होइन ठाउँको सेवकाई लेखेको छ भनेदेखि यूहन्नाले चाहिँ सुरुदेखि नै कसरी यो दक्षिणपट्टिमै फोकस गर्यो? यूहन्नाले देखाउनु खोजेको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट वर्षको 3 चोटि जानुहुन्थ्यो यो दक्षिणपट्टि, यहाँ घुम्न जानुहुन्थ्यो नि त होइन।
यो
अनि त्यो जाँदाखेरि उसले फोकस गर्यो यतापट्टिको भन्दा यतापट्टिको अब अरू लेखेको चाहिँ ठिकै छ, तर म चाहिँ के गर्न चाहन्छु, उहाँले दक्षिणपट्टि यरुसलेमतिर यहुदातिर गर्नुभएको सुसमाचारलाई चाहिँ म के गर्न चाहन्छु भनेर देखाएको छ। त्यो एउटा पनि छ। त्यसकारण छोटो छोटो कथाहरू भनेको छैन, त्यहाँ दक्षिणपट्टि गयो कि उहाँको चाहिँ डिस्कस पर्छ कि जहिले पनि दक्षिणपट्टि गयो कि मान्छे एकदमै उहाँलाई आउँछ, तिमी के हो ल के भनेको यस्तो हो यस्तो हो भनेर कुरा गर्नेहरू पनि धेरै हुन्छ।
हो, त्यहाँ किनभने अलिक नेगेटिभ पाराको मानिसहरू त्यहाँ धेरै थिए होइन।
होइन त्यो तर नेगेटिभ पाराको भए पनि चाहिँ प्रभु यीशुलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहीँ प्रुभ भयो नि त होइन। That is the त्यो फाइट त्यहाँ भयो नि त।
यूहन्ना पनि यहुदी भएर यहुदीहरूकै बिचमा अझ बढी परिपक्व
यहुदी त सबै यहुदी नि, त्यो पहिलो शताब्दीमा गैर यहुदी भन्ने नै छैन, 12जना चेला यहुदी हो।
छैन।
तर यूहन्ना चाहिँ ऊ चाहिँ अलिकति एक्स्ट्राभर्ट र उसको कनेक्सन चाहिँ दक्षिणपट्टि पनि छ होइन। त्यस कारणले ऊ चाहिँ जस्तै यहुदा इस्करियोत चाहिँ एकजना मात्र यहुदा दक्षिणपट्टिको चेला चाहिँ, हामीले अब दक्षिणैपट्टिबाट आउने चेला भनेर भन्ने हो भने चाहिँ के छ, यहुदा इस्करियोत हो होइन। तर अरू सबै उत्तरपट्टिकै हो, तर यूहन्ना चाहिँ के छ, दक्षिणपट्टि लिङ्क भएको चेला हो। अनि त्यसले गर्दाखेरि उसले चाहिँ धेरै त्यहाँकोलाई गरेको छ र उसले एउटा छुट्टै पर्सपेक्टिभ, प्रभु येशू ख्रीष्टले त्यहाँ जानु हुँदाखेरि चाहिँ उहाँ मर्नको निम्ति त्यहाँ आउनुभयो। अनि त्यस कारण 11 अध्यायदेखि नै उहाँको के छ त्यहाँनिर मृत्युको कुराहरू सुरु भएको छ नि त, त्यहाँनिर लाजरस गरेपछि उहाँलाई अपोजिसनहरू हुन्छ होइन, त्यो छ। त्यसकारण यहाँ अब अलिकति फेरि यो सिनोप्टिक भर्स जन भनेर भन्दाखेरि ल सर भन्दाखेरि यो मत्ती, मर्कुस र लुकामा चाहिँ पब्लिक मिनिस्ट्री, प्रभु येशू ख्रीष्टको एउटा सार्वजनिक सेवकाई, सबै मानिसलाई उनी सेवकाई गरेको छ भनेदेखि यूहन्नाले चाहिँ उहाँको प्राइभेट मिनिस्ट्री यूहन्नाको सुसमाचारमा तपाईँले चाहिँ व्यक्तिगत रूपमा, पर्सनल रूपमा चाहिँ के छ, सेवकाई गर्नुभएको छ। त्यसकारण सामरी स्त्रीसँग लामो कुरा गरेको that's a personal conversation हो नि, होइन? निकोदेमससँग कुरा गरेको लामो कुरा गर्नुभयो, होइन, गफ गर्नुभयो, त्यो पर्सनल हो। कतिपय यहुदीहरूसँग डिस्कसन भएको कुराहरू त्यो 8 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि उहाँलाई यहुदीहरूले यस्तो नराम्रोसँग भन्छ, तिमी के भन्न चाहन्छौ तिमी आफूलाई? हाम्रो त आफ्नो लेजिटिमेट फादर छ, तिम्रो छ लेजिटिमेट फादर भनेर भन्छ के। भनेको मतलब हामी चाहिँ त्यसरी जे पायो त्यो गरेर जन्मेकोहरू होइनौँ, तिम्रो त आफ्नो बुवाको पनि ठेगान छैन भनेर भने हुनु प्रभु येशू ख्रीष्टलाई।
भन्नु भ्यायो त्यो पनि।
तिमीलाई तिम्रो बुवा को हो पनि चिन्दैन तिमीले भने जस्तै भनेको छ। प्रभु येशूले के भन्नुहुन्छ, म I know who is my father but you don't know भनेर उहाँले 8 अध्यायमा त्यसरी डिफेन्स गर्नुहुन्छ कि उहाँले। त्यसो एकदमै एउटा उहाँको लागि चाहिँ एउटा गाह्रो, दक्षिणपट्टि चाहिँ एकदमै गाह्रो हुन्छ कि गएपछि सबैजना एकदमै मै हुँ भन्नेहरू हुन्छ। थाहा यो उसलाई प्रभु येशूले खालि कम्पिटिसन रूपमा मात्र हेर्छ, होइन? अनि त्यसले गर्दाखेरि उत्तरपट्टि चाहिँ फेरि सबै ए हामीलाई त थाहा छैन ल सिकौँ बुझौँ भन्नेहरू हुन्छ नि त। उनीहरू आफ्नो आफ्नै तालमा छ भनेदेखि दक्षिणपट्टि चाहिँ मन्दिर छ, पुजारी छ, फरिसी छ, सदुकी छ, को भन्दा को कम के त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले धुमधाम हेला गर्ने उनीहरूले। अनि त्यहीँको मान्छेहरूले चाहिँ उहाँलाई मार्नु खोजेको। त्यसकारण अब दक्षिणपट्टि गएर उहाँले कथा भने यस्तो तिम्रो कथा आफैसँग राख त भाइ, हामी सुन्दैनौँ भनेर के कथा भने यो बच्चाहरूलाई जस्तो, होइन? त्यस्तो भन्यो भनेर भन्छ नि त उहाँलाई। थियोलोजिकल डिस्कोर्स गर्नुपर्छ त्यहाँनिर त। ल यो के हो, अब्राहमको पुत्र, एकदम ठुल्ठुलो हेभी डिस्कसन हुन्छ, होइन? त्यसकारण यो मत्ती, मर्कुस, लुकामा चाहिँ ह्युमन साइड अफ जिजस, मानिस उहाँले चाहिँ एउटालाई फोकस गरेको छ भनेदेखि यूहन्नाको सुसमाचारमा चाहिँ डिभाइन साइड, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा गर्नु खोजेको छ। अर्थली एस्पेक्ट, हेभेनली एस्पेक्ट भनेर पनि भन्छ, होइन? अनि मत्ती, मर्कुस, लुकालाई चाहिँ सिनप्टिक भनेर भन्छ। त्यसको अर्थ दाँजेर हेर्न मिल्ने है। अघि पनि भन्यो भनेदेखि यूहन्नालाई सप्लिमेन्टरी, त्यो दाँजेर हेर्न मिलेन, अब छुट्टै एउटा फरक चाहिँ के छ, एउटा एडिसन भन्ने कुरा देखिन्छ भनेदेखि। अनि यो तिनवटा गस्पल चाहिँ अफिसियल छ र अफिसियल भन्नाले चाहिँ एक प्रकारले भन्ने भनेदेखि पब्लिक भन्दा पनि आधिकारिक, होइन, एउटा पब्लिकली गरेको जस्तै सबैले हो हो भन्न सकिन्छ भनेदेखि यूहन्नामा चाहिँ पर्सनल छ।
आधिकारिक।
यो त यसोमा ती तिन चारजना मान्छेहरू बिचमा भएको कुरा हो भन्ने कुराहरू चाहिँ छ। त्यसकारण यो तपाईँले सरर हेर्ने हो भनेदेखि यो अन्तिम स्लाइडमा, होइन, एक अध्यायमा परिचय छ, त्यसपछि 2, 3, 4 अध्यायमा हेर्नुभयो भनेदेखि उहाँको सुरुको सेवकाईहरू छ, जसमा पानीलाई उहाँले दाख रसमा परिणत गर्नुहुन्छ, होइन, मन्दिर सफा गर्नुहुन्छ, होइन, निकोदेमस नयाँ कुरा छ भनेदेखि 5, 6 र 7 अध्यायमा एकै सुरु नै के छ, अनि उहाँलाई विरोध सुरु हुन्छ। उहाँले एउटा लङ्गडोलाई निको पार्नु भएको कुराहरू छ, 5000लाई खुवाउनु भएको कुराहरू छ। त्यसै गरी 8, 9, 10 अध्यायमा हेर्नुभयो भने एकदमै कडा, 8 अघि भने नि तिमी यो को हो भने हामी चिन्छौँ भनेको जस्तो कुराहरू, एकदम रेडिकल कन्फ्रन्टेसन, प्रभु येशू ख्रीष्टलाई चाहिँ दक्षिणकाहरूले एकदमै नराम्रोसँग विरोध गरेको कुराहरू 8, 9, 10 अध्यायमा छ। 11, 12 अध्यायमा चाहिँ एक प्रकारले कन्क्लुजन जस्तै छ, उहाँको सेवकाईको कन्क्लुजन 11 अध्यायमै सिद्धिन्छ उहाँको सेवकाई। 13 अध्यायमा चाहिँ के छ भनेदेखि उहाँले चाहिँ अब उहाँको विदाईको, अब म मर्नको निम्ति छ भने तयारी गर्नुहुन्छ। त्यसपछि उहाँले खुट्टाहरूको, चेलाहरूको खुट्टा धुनुहुन्छ, अरू कुनै पनि उसमा छैन, त्यो तिनैवटामा लेखेको छैन, होइन। अनि प्रभु त्यो लास्ट सपर प्रभु भोज खानुहुन्छ, होइन, तर त्यो इन्स्टिट्युसन यो रोटी लिनुभयो भाँच्नुभयो भन्ने कुराहरू चाहिँ छैन। अनि त्यसपछि उहाँले चाहिँ पवित्र आत्माको बारेमा विभिन्न कुराहरू गर्नुहुन्छ र विशेष गरेर 17 अध्यायमा उहाँले धेरै लामो प्रार्थना गर्नुहुन्छ, प्रिस्टली प्रेयर भनेर भन्छ। 17 अध्याय पुरै उहाँको प्रार्थना हो, त्यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण छ, होइन। अनि 18, 19मा उहाँलाई के हुन्छ, समातेर दुःख हुन्छ र 20, 21मा उहाँको पुनरुत्थान भएर देखा पर्ने कुरा छ। पत्रुसलाई फेरि एकचोटि तिमी मलाई प्रेम गर्छौ भनेर उहाँले चाहिँ पुरा गर्नुहुन्छ। यो चाहिँ एउटा सरर भयो, होइन। यूहन्नाको सुसमाचारको हामीले अब बाहिरीबाट हेर्दाखेरि, अब भित्र डिटेलमा पढ्यो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो अरू सिनोप्टिक गस्पलभन्दा फरक छ। सिनोप्टिक भनेको मत्ती मर्कुस लुका, मत्ती मर्कुस लुका भन्दा युहुना धेरै फरक छ। त्यस कारण युहुनाको पुस्तक पढ्दाखेरि चाहिँ उहाँले के गर्नुभयो र के भन्नुभयो भन्दा उहाँ को हुनुहुन्छ, उहाँको भित्र मनमा उहाँले अरूसँग गर्दाखेरि उहाँको डिस्कस गर्दाखेरि थाहा हुन्छ नि मान्छेले के सोचेको छ भनेर, होइन? त्यो जस्तै परमेश्वरको मनको कुराहरूलाई सिकाउने हिसाबले चाहिँ यो युहुनाको सुसमाचार लेखेको छ।
मलाई चाहिँ नि यो यूहन्नाको यो सुसमाचारमध्ये एकदमै मनपर्ने क्या, सुरुमा मैले भर्खर भर्खर विश्वास गर्दाखेरि त्यो वचनले चाहिँ एकदम आशिष दिएको थियो। त्यो चाहिँ नि यूहन्ना 10:10 पदमै हो होइन, त्यहाँ भनेको छ नि, त्यहाँ यसुले भन्नुभएको कुरा यूहन्नाले बताएको हो त पास्टर भयो त्यो। जस्तै कि चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीलाई जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर येशू प्रभुले भन्नुभएको कुरा यूहन्नाले भनेको,
हो, यूहन्नाले भने होइन, यूहन्नाले लेखेको।
यूहन्नाले लेखेको। मैले भनेको चाहिँ यूहन्नाले लेखेर।
अब त्यतिखेरको ओरल कल्चर थियो नि, अहिले पो हामी जे पनि लेखेर राख्छौँ, नोट लेखेर राख्छौँ। त्यतिखेर त मान्छेले सम्झन्छ, लेख्दैन। उनीहरूको दिमाग एकदम, हाम्रो दिमागलाई जे गर्यो त्यही हुन्छ कि होइन। कतिजना मान्छेले लामो लामो कुराहरू कण्ठ गर्न सक्छ नि, किनभने त्यो दिमागले त्यहीमा एक्सर्साइज भइरहेको हुन्छ। जे पनि कण्ठ गर्ने, उसले यो भने यो कथा भन्यो भने ठ्याक्कै एकचोटि कथा भनेपछि सबै कुनै पनि नबिर्सेर एक एक शब्दसमेत मिलाएर उनीहरूले सम्झिराख्न सक्छ।
ए ए ए ए।
त्यो चाहिँ के छ, ओरल कल्चर भनेको त्यो चाहिँ एउटा बोल्ने संस्कृति हो। अहिले हामी ओरल कल्चरमा छैनौँ, अहिले हामी रिटर्न कल्चरमा छौँ। जे पनि लेखेर राख्ने, नोट फेरि पढ्छु पढ्दैन त्यही कारण छैन होइन, तर लेखेर राख्छौँ। अझ आज लेख्न पनि लेख्दैन, गुगल छ भने म चाह्यो भने गुगललाई सोध्छु भनेर गुगल कल्चर आइरहेछ। ओरल कल्चरबाट रिटर्न कल्चरबाट गुगल कल्चर, मान्छेलाई के पनि थाहा छैन अहिले, त्यस्तो भयो। त्यस कारण उनीहरूले चाहिँ के सम्झिन सकेको कारण चाहिँ के छ भनेदेखि उहाँले जे भन्नुभयो नि उनीहरूको दिमागले यसरी सम्झिन्छ कि ठ्याक्कै लेख्न सक्छ। त्यो हो। ल हुन्छ, आजलाई हामी यति नै गरौँ होला। धन्यवाद हाम्रो अनलाइनमा हेर्नु हुनेहरू तपाईँहरूलाई पनि। हामी फेरि अर्को हप्ता हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरूले यो 7 दिनमा प्रेरितको पुस्तक पढ्न सिद्ध्याउनु भयो भनेदेखि तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ। र हामीहरू पनि अर्को हप्ताको लागि प्रेरितको पुस्तक पढ्नुभयो भनेदेखि होइन, एकदम इन्ट्रेस्टिङ छ प्रेरितको पुस्तक। अर्को हप्ता हामी प्रेरितको पुस्तक हेर्नेछौँ।
हस्।